बालेको यो चाहिँ खास चाहिँ आगो।
यो डम्पिङ साइटले गर्दा मलाई चाहिँ कति अप्ठ्यारो गर्छ भन्ने कुरा चाहिँ म चाहिँ बयानै गर्न सक्दिनँ। एभ्री डेको हिँडाइमा धुवाले मात्रै होइन, त्यो जुन राप हुन्छ, त्यसको जुन गन्ध हुन्छ, त्यो गन्धले बाँच्नै नसक्ने अवस्था हुन्छ।
कि यो बाटो आवात जावत गर्दा अथवा यहाँको छेउछाउको बस्तीहरूलाई चाहिँ कतिसम्मको गाह्रो हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले यसो आएर मैले भिजिट गरेको या हेरेको हेर्दाखेरि एकदम मलाई गाह्रो भइरहेको छ होइन।
हाम्रो बर्जु घर हो। बर्जुमा तपाईँको यो धुवाले न कसैले खान रुच्छ, सुत्ने बेलामा पनि आँखा पोल्छ।
लङ टर्म चाहिँ धुवामा एक्सपोज छ भनेदेखि चाहिँ त्यो धुवाले चाहिँ दमको दीर्घकालीन रोग हामी जुन जसलाई चाहिँ हामी सिओपिडी भनेर क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेर भन्छौँ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
फोहोरै फोहोरले भरिएको पहाड अनि त्यही पहाड झैँ अग्लो स्थानमा धुवाको मुस्लो, मुस्लोभित्र मजदुरहरू निसासिएर काम पनि गरिरहेका छन्। दृश्य हो विराटनगर वडा नम्बर 6 स्थित ब्रह्मपुराको। विराटनगरदेखि करिब 3 किलोमिटर पश्चिममा रहेको डम्पिङ साइटको कारणले गर्दा लामो समयदेखि समस्या हुँदै आएको छ। विराटनगरको लागि डम्पिङ साइटको रूपमा प्रयोग हुँदै आएको ब्रह्मपुरा 24 घण्टा जस्तो प्लास्टिकको धुवामा मडारिन बाध्य छ। मानव स्वास्थ्य र वातावरणमा प्रतिकूल असर पर्ने गरी बस्तीको बीचमा फोहोर मैला व्यवस्थापनको लागि लामो समयदेखि डम्पिङ गरिँदै आएको छ। विराटनगरका 20,000 घरधुरीबाट सङ्कलन गरिएका फोहोर अहिले सो ठाउँमा थुपारिने गरेको छ। विराटनगरको उत्तरी भेगबाट फुलबारी बेस्ट 3R pollution, मध्य भागमा स्वास्थ्य र शान्तिका लागि वातावरण र दक्षिण भेग सगरमाथा मल्टी सर्भिस लिमिटेडले 20,000 सदस्य बनाई फोहोर सङ्कलन गर्ने काम गर्दै आएको छ। अहिले हरेक दिन 100 मेट्रिक टन फोहोर निस्कने गरेको छ। धेरै फोहोर थुपारिएका कारण त्यहाँबाट मिथेन ग्यास निस्कने भएका कारण पनि सानो आगोको झिल्कोले फोहोरमा आगलागी हुने गरेको बताइन्छ। केही दिनदेखि डम्पिङ साइटमा आगो सल्किरहेको छ। 3 दिन अगाडि मात्रै ठूलो आगलागी भएको कारण पनि विराटनगर महानगरपालिकाको दमकल नै प्रयोग गरेर आगो नियन्त्रणमा लिनुपर्ने अवस्था आएको थियो। अहिले पनि चलाएका प्लास्टिक जन्य वस्तुले सो क्षेत्र आसपासका बस्ती तथा वातावरणलाई प्रतिकूल असर परिरहेको छ। अझ भन्नुपर्दा सो स्थानको बाटो प्रयोग गर्दै हिँड्दा आम सर्वसाधारणहरू त झनै हैरान भएर वाक्क दिक्क नै भइसकेका छन्।
म मोस्टली यही बाटो हिँड्नै पर्छ र यो डम्पिङ साइटले गर्दा मलाई चाहिँ कति अप्ठ्यारो गर्छ भन्ने कुरा चाहिँ म चाहिँ बयानै गर्न सक्दिनँ। एभ्री डेको हिँडाइमा धुवाले मात्रै होइन, त्यो जुन राप हुन्छ, त्यसको जुन गन्ध हुन्छ, त्यो गन्धले बाँच्नै नसक्ने अवस्था हुन्छ क्या। यो बाटो चाहिँ सास रोकेर त्यहाँबाट यहाँसम्म कसरी कटौँ, कतिखेर कटिहालौँ भन्ने अवस्था आउँछ। भनेपछि हामी चाहिँ कल्पना गर्न सक्दैनौँ यो छेउको झन्डै उता पारीको खोला पारीको जुन बस्ती छ, त्यो बस्तीको दिनहुँ रात दिन 24/7 उहाँहरूले कति सफर गरिरह होला यसको कारणले। अब यसको चाहिँ उचित व्यवस्थापन कसले गर्ला होइन? अब हुन त अब विराटनगर महानगरपालिकाले गर्नुपर्ने हो। अब विराटनगर महानगरपालिकाले पनि केही ध्यान दिएको जस्तो देखाएको छैन। यतिका दिन भइसक्यो, हामी चाहिँ अब कहिलेदेखि बच्चैदेखि हेर्दा हेर्दा यत्रो भइसक्यौँ अनि अहिलेसम्म यो ज्यौँको त्यौँ छ।
यो केसलिया खोलाको साइडमा रहेको यो डम्पिङ एरियामा चाहिँ के भन्नु, केसलिया खोलामा फालेको फोहोर अहिले हाम्रो यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ बाटोसम्म आइपुगिसकेको छ होइन। यो अवस्था एकदमै गम्भीर भएको छ। यसमा झन् आगो लगाइन्छ, त्यसले गर्दाखेरि वातावरण कति प्रदूषित हुन्छ। योभन्दा पश्चिमपट्टिको साइडमा रहेको तपाईँको सुनसरी नगर गाउँमा बस्तीमा त्यहाँको मान्छेहरूलाई पनि दिनहुँ गाह्रो कष्टकर भइरहेको हुन्छ होइन। त्यसभन्दा पूर्व तपाईँको विराटनगर मोरङमा रामपुरको बस्तीमा त्यहाँ पनि एकदमै गाह्रो हुन्छ वातावरणहरू। त्यो सोच्नै नसक्ने, तपाईँहरू सोच्न सक्नुहुन्न कि यो बाटो आवात जावत गर्दा अथवा यहाँको छेउछाउको बस्तीहरूलाई चाहिँ कतिसम्मको गाह्रो हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, अहिले यसो आएर मैले भिजिट गरेको या हेरेको हेर्दाखेरि एकदम मलाई गाह्रो भइरहेको छ होइन। अब यसको लागि चाहिँ अब नगरपालिकाले किन ध्यान दिँदैन त? ध्यान नदिएको हो कि कानमा तेल हालेको हो कि किन ध्यान दिनै नचाहेको हो कि?
विराटनगर महानगरपालिकाले बढी चासो दिनुपर्ने हो, तर अहिलेसम्म केही गर्न भने सकिरहेको छैन। त्यहाँबाट निस्कने दुर्गन्धित धुवाले नजिकै बस्तीमा पनि ठूलो असर पारिरहेको छ। डम्पिङ साइटबाट प्राय फोहोरजन्य लगायत प्लास्टिक बलेको धुवा निस्किरहने भएका कारण कहिलेकाहीँ त झन बाटो नै नदेखिने गरेको सुनसरी बर्जु 5 का अमृत बन्जाराको भनाइ छ। धुवाले मान्छेलाई मात्र नभई वातावरण र जनजीवनलाई समेत प्रत्यक्ष असर पर्ने गरेको बन्जाराले गुनासो पोखे।
यहाँको गन्धले निकै नै असर गर्छ। हामी त प्राणी भयौँ होइन, यसमा छेउमा नदी छ, नदीमा हुने उनीहरूका पनि प्राणी माछा छन्, माछालाई शुद्ध असर।
यसैमा गाई बस्तुका पानी पनि खान्छन्, त्यसलाई असर। अनि यो डेली आगो लगाउँछ होइन, यो आगो लगाउँछ, यसको धुवाले गर्दा बर्जु पश्चिमको हावा लाग्यो, पूर्वको हावा लाग्यो भने पश्चिम जाने, अनि यही फेरि पश्चिमको हावा लाग्यो भने पूर्व जाने, विराटनगर जाने। अनि यहाँ हिँड्ने हामी हजारौँको तादमा मान्छे हिँडिन्छ नि त होइन, कहिलेकाहीँ देखिँदा पनि देखिँदैन, यो बाटै देखिँदैन, हो कि होइन जस्तो लाग्छ, त्यस्तरी लगाएको हुन्छ। मान्छे बाँच्न अधिकार छैन। हेर्नु त यो गिद्धहरू हिँडिरहेछन्, यो गिद्धहरू उडिरहेछन्, यिनीहरूको क्षणिक हो नि त यहाँ त। यसले कति असर गरेछ उनीहरूलाई पनि थाहा छैन नि त। यो बुझ्ने होइन, मान्छेले बुझ्नुपर्ने, नगरपालिकाले यसको व्यवस्थित व्यवस्थापन गर्नुपर्ने होइन। यो उनीहरू नगर्ने टाइपमा छन्। यिनीहरू भनेको भनेछ, हामीहरूले गएको गइ छ, मिडिया सोसल मिडियाहरूबाट धेरैबाट मान्छेले पनि हालेका छन् होइन। मान्छे लापरवाही गरेर आगो लगाइदिएको छ। यो नगरपालिकाको जिम्मेवारी बन्दैन यसमा। यो आगो लगाउनु हुँदैन भन्ने कुरो सबैलाई थाहा छैन। यसलाई त कस्तो भन्नाले बर्मी कम्पोस्ट बन्छ भने कम्पोस्ट बनाउने होइन, फेरि पुनः प्रयोग गर्नु हुन सकिन्छ भने पुनः प्रयोग गर्ने होइन, त्यो हिसाबले गर्नुपर्ने। यिनीहरू लापरवाही, यिनीहरूले के गरिरहेछ थाहा छैन। यो ठेक्कामा खाइरहेछ यिनीहरूले पैसा कि नगरपालिकाको के गरिरहेछ।
नदी र सडक अनि बस्तीको छेउमा यसरी राखिएको डम्पिङ साइटबाट निस्किरहेको धुवाले आफ्नो गाउँघरमा बस्नै नसक्ने अवस्था हुने गरेको स्थानीयवासीको भनाइ छ। धुवाकै कारण आँखा पोल्ने, खाना नरुच्ने र राति त झनै सुत्नै नसक्ने अवस्था सिर्जना भएको बर्जु दुईका बैजनाथ मुखियाको गुनासो छ।
हामीहरू बाटो हिँड्दाखेरि तपाईँको धुलो पनि आउँछ, गन्ध यस्तो गन्ध हुन्छ, सास लिन पनि अप्ठ्यारो हुन्छ बाटोमा। यो अहिले त तपाईँको यो के भन्छ झिँगा लाग्दैन, तपाईँको यो हिँड्दाखेरि यति झिँगा लाग्छ नि, यो बाटो आउनै मन लाग्दैन। र यो धुवाले पनि यस्तो गर्छ नि, हाम्रो बर्जु घर हो, बर्जुमा तपाईँको यो धुवाले न कसैले खान रुच्छ, सुत्ने बेलामा पनि आँखा पोल्छ, यस्तो हो। यो धुवा यो नगरपालिकाले केही गर्न सक्दैन। यो नगरपालिकाले जति भन्दा पनि यो कानमा तेल लिएर सुतेकै सुते हुन्छ, यो केही गर्दैन। ल्याउँछ विराटनगर सबै फोहोर यहाँ जलाइदिन्छ, आफू गइहाल्छ, अरू जनता जे होस् मतलब छैन। अब पूर्वतिरको हावा चल्यो भने उता त पुरै असर गर्छ, पुरै गनाउँछ, तपाईँको खाना पनि रुच्दैन, सुत्न पनि अप्ठ्यारो हुन्छ। अब यो त तपाईँको केही ऊ गर्दै गर्दैन यसको व्यवस्था। आजदेखि होइन, 4 वर्षदेखि हामीहरू भन्दैछौँ, केही सुन्दैन।
यता कुनै पनि सुरक्षा नअपनाई काम गर्नुपर्ने आफ्नै बाध्यता त्यहाँका मजदुरहरूलाई न मास्क छ न त हातमा पन्जा नै छ, तथापि उनीहरू त्यहाँ काम गरिरहेका भेटिन्छन्।
असर गर्छ नि, अब छातीमा जान्छ, अब त्यो भित्र अब त्यो गनाउँछ, पुरै एकदम जिउमा जान्छ। अब यस्तो आगो लागेको टाइममा काम गर्नै पर्यो, के गर्नु, अब पेटको लागि त गर्नै पर्छ। अब त्यसो अब आँखामा आँसु आएर पनि जे पनि गरेर पनि रुएर पनि गर्नै पर्यो हामीलाई। अब यसो अप्ठ्यारो त पर्छ हामीलाई, के गर्नु अब।
यसरी निरन्तर फोहोरजन्य धुवामा लामो समयसम्म काम गर्दा मानव स्वास्थ्यमा ठूलो असर पर्ने चिकित्सकहरूको भनाइ छ। प्लास्टिकजन्य धुवाले गर्दा श्वास प्रश्वासको रोग भएका व्यक्तिहरू त सबैभन्दा बढी प्रभावित हुने गरेको र पछि गएर आँखामा जलन, टाउको दुख्ने, खोकी र दमका समस्याहरू देखा पर्ने विराट नर्सिङ होमका general practice and emergency medical officer doctor Dikshant प्रसाईले बताउनुभयो।
पल्युसन र धुवाँ धुलोमा धेरै एक्सपोज भएको हुनेहरूलाई होइन के के हुने एउटा सर्ट टर्म र लङ टर्महरू समस्याहरू हुन्छ होइन। सर्ट टर्म समस्यामा चाहिँ एलर्जीहरू, खोकीहरू लाग्ने होइन, छालाको एलर्जीहरू हुने, आँखामा रातोपनाहरू आउने होइन, यो सब समस्याहरू देखिन सक्छ। अनि कसै कसैलाई चाहिँ आस्थमाहरू देखिने अथवा लङ टर्म चाहिँ धुवामा एक्सपोज छ भनेदेखि चाहिँ त्यो धुवाले चाहिँ दमको दीर्घकालीन रोग हामी जसलाई चाहिँ हामी सिओपिडी भनेर क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज भनेर भन्छौँ, त्यो देखा पर्ने हुनसक्छ। त्यति मात्र नभएर अरू सिस्टमलाई पनि असर गर्छ, जस्तै हाम्रो कार्डियोभास्कुलर सिस्टम, मुटु सम्बन्धी समस्याहरू पनि आउन सक्छ, मानसिक मस्तिष्क सम्बन्धी समस्याहरू पनि आउन सक्छ, इम्युनिटी लो हुनसक्छ होइन, इम्युन सिस्टम कमजोर हुनसक्छ। अर्को कुरा त्यही त्यो फोहोरबाट भएको फोहोरको धुलोबाट हुने इन्फेक्सन्सहरू होइन, निमोनियाहरू हुने त्यो समस्याहरू पनि हुनसक्छ।
डम्पिङ साइटको बारेमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सङ्घ संस्थाहरूले आवाज उठाउँदै पनि आएका छन्। सो क्षेत्रबाट डम्पिङ साइट मानव बस्तीबाट हटाउनु पर्ने भनेर स्थानीयवासीले ध्यानाकर्षण गराउँदै पनि आइरहेका छन्। तर समस्याको समाधान कहीँ कतैबाट भने हुन सकिरहेको छैन। विराटनगर महानगरपालिकाका फोहोर व्यवस्थापन शाखा प्रमुख पूनम दाहालका अनुसार अझै पनि यो समस्या केही वर्षसम्म रहन्छ, किनकि महानगरपालिकाले एडिबीको सहयोगबाट विराटनगर 16मा एकीकृत फोहोर व्यवस्थापन प्रशोधन केन्द्रको निर्माणको काम सन् 2026 पछि सुरु हुने बताइएको छ।
विराटनगर महानगरपालिकाको फोहोर मैला व्यवस्थापनको दीर्घकालीन योजना भनेको चाहिँ इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्ट एउटा भन्ने प्रोजेक्ट हाम्रो यहाँ सञ्चालन हुन गइरहेको छ, जुन इस्ट अर्बन कोरिडोर जुन एडिबीको प्रोजेक्ट अन्तर्गतको छ, त्यस अन्तर्गत विराटनगर महानगरपालिकामा सन् 26 चाँडैमा ढिलोमा 27 भित्रमा यो इन्टिग्रेटेड सोलिड वेस्ट म्यानेजमेन्टको प्रोजेक्ट सञ्चालन हुन्छ। त्यसको लागि महानगरपालिकाले जमिन र एडिबीले गर्नुपर्ने त्यसको स्टडीहरू, त्यसको सोसो स्टडीहरू सब तयार गरिसकेको छ। त्यसको खालि मात्रै बुझाउन बाँकी छ, त्यो 100% लगभग भयो भन्न सकिन्छ, त्यो बुझाउन मात्रै बाँकी छ। र त्यसमा भविष्यमा कसरी काम गर्नुपर्छ भन्नको लागि त्यहाँ परिचालन हुने कर्मचारीको क्यापेसिटी डेभलपमेन्टको ट्रेनिङ पनि 4 दिनको दिइसकेको छ। यसर्थ अहिले हामीहरूले त्यो प्रोजेक्ट चाहिँ सन् 2027बाट सुरु हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था रहेछ।
अन्तमा हामी हात जोडेर बिन्ती चढाएर के पनि भन्न चाहन्छौँ भने यो खालको समस्या अब यो सिर्जना भइरहेको समस्या चाँडोभन्दा चाँडो यो निकायले चाँडै पहल गरोस्, ताकि हामीले पटक पटक गरिँदै आएको यो रिपोर्टिङहरू खेर नजाओस्। किनभने हामी निकै नै चुनौतीका साथ यो ठाउँमा आएर हामीले रिपोर्टिङ गरेका हुन्छौँ। त्यो ठाउँमा फोहोरै फोहोरमा हामी चढेर त्यहाँको दुर्गन्धित ठाउँमा गएर हामी रिपोर्टिङ गरिरहँदाखेरि यो हाम्रो एकदमै स्वास्थ्यको ख्यालै नगरिकन गरेको रिपोर्टिङहरूलाई चाहिँ अबको यो निकायले, तपाईँहरूको यो सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो पहल कदमी अगाडि बढाओस्, ताकि हामीले आगामी दिनहरूमा यस्ता खालका रिपोर्टिङहरू गर्न नपरोस् भन्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो। आजको यो हाम्रो स्थलगत भिडियो रिपोर्टिङ यहाँलाई कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला। अहिलेलाई म प्रेम देवान पनि यहाँहरूबाट बिदा चाहेँ। हस्त, नमस्ते।